निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन, यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने कुरा कांग्रेसको निर्देशिकामा लेखिएको छ। हामीले त्यो कुरा ख्याल गर्नु जरुरी छ। नेपालमा सुशासन स्थापित गर्ने, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, गर्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुनहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कानुनहरू, अख्तियारलाई पुनर्संरचना गर्ने कुराहरू, संवैधानिक परिषदमा बसेर कंग्रेस, एमाले, माओवादी, न्यायाधीश र अरू बसिराखेर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर यो र त्यो भनेर छुट्याइरहेका मानिसहरूबाट यो देशमा नियन्त्रण गर्ने गराउने कुराहरू राम्रोसँग हुन सकेन। त्यसलाई पनि बदल्ने हो। नेपाली कांग्रेस पार्टी त्यसमा कठोरतापूर्वक जाने। तर यी सबै कुरा गर्नका लागि सबभन्दा पहिले नेपाली कांग्रेस पार्टी, बदलिएको कांग्रेस पार्टीले निर्वाचनको मैदानबाट पहिलो दलको रूपमा आउनु छ। तर जाँदै गर्दाखेरि अर्को ख्याल गर्नुहोला, म आग्रह गर्न चाहन्छु। हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि कतिपय ठाउँमा गरेका कमेन्टहरूको बारेमा कुरा आउँछ। अहिलेसम्म धन्यवाद छ, कुनै पनि उम्मेद्वार 165मा एकजना मात्रै पनि उम्मेद्वारलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्यो भनेर कारबाहीको सूचीमा या स्पष्टीकरणको सूचीमा राख्नु परेको छैन। उम्मेद्वारहरूले संयम राख्नु भएको छ। तर म आग्रह गर्छु पाँचैजना उम्मेद्वार साथीहरूलाई, चुनाव जित्नका लागि तपाईँले काङ्ग्रेसले गरेका कामहरू राख्दै गर्दा पुग्छ, प्रचारका साथीहरूले राख्दै गर्दा पुग्छ। दुश्मनीको मैदान होइन, निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन, यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने कुरा काङ्ग्रेसको निर्देशिकामा लेखिएको छ। हामीले त्यो कुरा ख्याल गर्नु जरुरी छ। यो देशमा नेपाली काङ्ग्रेस पार्टीले त्यो कर्म गरेर जाँदै गर्दाखेरि, निर्वाचनमा नयाँ ढङ्गले नयाँ सोचका साथ जाँदै गर्दाखेरि निर्वाचन मार्फतबाट राजनीतिको रूपान्तरणको सन्देश हामीले दिने हो। काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा, एउटा जेनजी पुस्ताको युवकले हेर्दै गर्दा, लाइभमा हेर्दै गर्दा, ओहो काङ्ग्रेसको चाहिँ उम्मेदवारहरूले 1 घन्टा बोल्नुभयो, 50 मिनट बोल्नुभयो, 5जना बोल्नुभयो, 2 घन्टा लाएर बोल्नुभयो सबै मिलेर, तर कहीँ पनि विपक्षीलाई गाली गर्ने कुरा नगरिकन काङ्ग्रेस चुनाव लड्न सक्दो रहेछ, आफ्नो कामको दममा लड्न सक्दो रहेछ, संस्कारको दममा लड्न सक्दो रहेछ भन्ने कुरा हामीले स्थापित गरेर जाने हो। त्यसको अर्थ आलोचनै नगर्नुहोस्, व्यङ्ग्य नै नगर्नुहोस्, हामीमाथि गरेको प्रहारको जवाफै नदिनुहोस्, बिल्कुल होइन, जवाब दिनुहोस्, व्यङ्ग्य आवश्यकता अनुसार स्वस्थ व्यङ्ग्य गर्नुहोस्, तर कसैलाई पनि गाली नगरिकन।